आदरणीय दर्शकवृन्द नमस्कार। शेयरमन च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईँको वित्तीय साक्षरताको स्तर बढाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ र आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। एभरेस्ट ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक वित्तीय विवरणको जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामी यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र एभरेस्ट ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा यो ब्याङ्कले 3 अर्ब 32 करोड रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। गत वर्ष 3 अर्ब 45 करोड रुपियाँ नाफा आर्जन गरेको थियो भने यो ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम 6 अर्ब 83 करोड रुपियाँ रहेको छ। गत वर्ष 6 अर्ब 74 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी नेट अपरेटिङ इन्कम 8 अर्ब 15 करोड रुपियाँ रहेको छ। गत वर्ष 7 अर्ब 90 करोड रुपियाँ रहेको थियो भने 77 करोड इम्पेयरमेन्ट चार्जेस छुट्याएको छ भने गत वर्ष 27 करोड रुपियाँ छुट्याएको थियो। त्यस्तै गरी नेट प्रोफिट मैले तपाईँलाई जानकारी दिइहालेँ। यसरी सरसर्ती हेर्दा यो इम्पेयरमेन्ट चार्जेस हल्का बढेको कारणले गर्दाखेरि पनि नेट प्रोफिटमा केही दबावमा देखिन्छ भए तापनि नेट प्रोफिट भने राम्रै देखिन आएको छ भने एभरेस्ट ब्याङ्कको यो तपाईँलाई मैले जानकारी दिएँ। त्यस्तै गरी यो ब्याङ्कको वित्तीय अवस्था कस्तो छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। लोन एन्ड एडभान्स 2 खर्ब 50 अर्ब रुपियाँ रहेको छ। गत वर्षको असार मसान्तमा 2 खर्ब 13 अर्ब रुपियाँ रहेको थियो। डिपोजिट 3 खर्ब 2 अर्ब रुपियाँ रहेको छ। गत असार मसान्तमा 2 खर्ब 98 अर्ब रुपियाँ रहेको थियो। 59 अर्ब इन्भेस्टमेन्ट रहेको छ र असार मसान्तमा 49 अर्ब रहेको थियो। त्यस्तै गरी सेयर क्यापिटल 13 अर्ब 72 करोड रुपियाँ रहेको छ। त्यस्तै गरी 12 अर्ब 94 करोड रुपियाँ असार मसान्तमा रहेको थियो भने रिटेन अर्निङमा 4 अर्ब 4 करोड रुपियाँ रहेको छ। त्यस्तै गरी 4 अर्ब 79 करोड रुपियाँ रहेको थियो भने 15 अर्ब 50 करोड रिजर्भमा रहेको छ। 13 अर्ब 86 करोड रुपियाँ रहेको छ। त्यस्तै गरी यो ब्याङ्कको अर्निङ पर सेयर 32 रुपियाँ 35 पैसा रहेको छ। गत वर्षको चैत मसान्तमा 35 रुपियाँ 61 पैसा रहेको थियो। नेटवर्थ पर सेयर 244 रुपियाँ रहेको छ। गत वर्ष 235 रुपियाँ रहेको थियो। नन पर्फर्मिङ लोन 0.61% रहेको छ। गत वर्ष 0.64% रहेको थियो। क्यापिटल एडिक्वेसी रेसियो 12.18% रहेको छ। गत वर्ष 12.67% रहेको थियो भने क्रेडिट टु डिपोजिट रेसियो 85.88% रहेको छ। गत वर्ष 85.88% क्रेडिट टु डिपोजिट रेसियो र चैत इनमा 84.07% यो क्रेडिट टु डिपोजिट रेसियो रहेको देखिन्छ। यसरी सरसर्ती हेर्दा यो वित्तीय विवरण भने पनि राम्रै देखिन आएको छ। नन पर्फर्मिङ लोनलाई राम्रै म्यानेज गरेर हिँडिरहेको देखिन आएको छ। त्यस्तै गरी विगतका वर्षहरूमा यो ब्याङ्कले के कस्तो लाभांश वितरण गरेको थियो भन्ने कुरा जानकारी दिन गइरहेको छु। आर्थिक वर्ष 2081-82 मा 20%, 80-81 मा 15.53%, 79-80 मा 20.53%, 78-79 मा 20.68% र 77-78 मा 10.32% लाभांश वितरण गरेको थियो र एभरेस्ट ब्याङ्कको यो लाभांशको इतिहास हेर्दा अत्यन्तै लोभलाग्दो देखिन आएको छ। मैले तपाईँलाई जानकारी दिएँ। त्यस्तै गरी यो ब्याङ्कको आजको मितिसम्म अर्थात् चैत मसान्तसम्मको वित्तीय विवरण हेर्दा 4 अर्ब 4 करोड रुपियाँ डिस्ट्रिब्युटेड प्रफिट रहेको छ। गत वर्ष 3 अर्ब 67 करोड रुपियाँ रहेको थियो भने डिस्ट्रिब्युटेड प्रफिट पर सेयर 29 रुपियाँ 44 पैसा रहेको छ र गत वर्ष 28 रुपियाँ 36 पैसा रहेको थियो। यसरी सरसर्ती हेर्दा यो ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट पनि राम्रो रहेको छ। बिजनेस पनि केही मात्रामा ग्रोथ गरेको देखिन्छ भने समग्रमा यो ब्याङ्कको वित्तीय अवस्था राम्रो रहेको छ। आजलाई यति नै, हामी अर्को भिडियोमा भेट्छौँ। धन्यवाद।